स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु नयाँ भिडियो लिएर आएको छु। सुरु गरौँ आजको विषयवस्तुतर्फ। साथीहरू, पाँचवटा कम्पनीलाई चाहिँ धितोपत्र बोर्डमा मुद्दा परेको छ, जुन चाहिँ कुनै कम्पनीलाई आइपिओ चाहिँ रोक्का गर्नको लागि परेको छ भने कसैलाई चाहिँ यो सुधार गर्नको लागि भनेर चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ मुद्दा दिनुभएको छ। सुरु गरौँ कुन कुन कम्पनी परेको छ त। सबैभन्दा पहिलो नम्बरमा रहेको छ रिलायन्स स्पिनिङ मिल्स। यो कम्पनीलाई चाहिँ के विषयमा मुद्दा परेको छ भन्दाखेरि चाहिँ बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्दा कानुनी प्रक्रिया उल्लङ्घन भएको भन्दै धितोपत्र बोर्डमा उजुरी दर्ता गराएका छन् र उजुरी दिने व्यक्तिले यससँग सम्बन्धित सबै फाइल झिकाएर अनुसन्धान गरी आवश्यक कानुनी कारबाही गर्नुपर्ने माग गरेका छन्। मैले हजुरहरूलाई योभन्दा अगाडि पनि यसको बारेमा भिडियो लिएर आएको थिएँ र यस्तो आइपिओ चाहिँ हामीले भर्ने कि नभर्ने भन्ने विषयमा यो कम्पनीको भिडियो लिएर आएको थिएँ र यो कम्पनीले चाहिँ आइपिओ निकाल्ने भनेको लगभग 2 वर्ष हुन लागिसक्यो। यो बार बार यसमा चाहिँ मुद्दा परिरहेको छ। अब यो कम्पनीमा आइपिओ भर्ने नभर्ने निर्णय हजुरहरूले गर्नुहोला। त्यस्तै दोस्रो नम्बरमा रहेको छ अन्नपूर्ण केबलकार लिमिटेडको पनि आइपिओ निष्कासनका लागि आवश्यक सिफारिस गर्नुपर्ने माग समितिमा पुगेको छ र यसमा पनि कम्पनीका अध्यक्षले बोर्डले अनुमति दिन सहयोग पुर्याउने भन्दै उजुरी दिएका छन्। भने पछाडि यसको पनि त के भइरहेको छ भन्दाखेरि चाहिँ आवश्यक अब कागजातहरू चाहिँ अब के नपुगेको होइन, त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई एकचोटि रिचेक गरेर यसलाई सहयोग गर्नुपर्ने भनेर चाहिँ यसको अन्नपूर्ण केबल कारको अध्यक्षले नै बोर्डलाई चाहिँ यो कुरा चाहिँ एकचोटि सम्झाएको भनौँ न, त्यसरी चाहिँ यसको सिफारिस गरेका छन्। त्यस्तै तेस्रो नम्बरमा रहेको छ सर्वोत्तम सिमेन्ट कम्पनीको चाहिँ बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गरेको र कानुनी रूपमा चाहिँ रोक्का गर्नुपर्ने भनेको छ। यसले चाहिँ आइपिओ निष्कासन गरिसक्यो र नेपाल सरकारले दिएको कर छुट रकम फिर्ता गर्नुपर्ने माग पनि उठाइएको छ भनेर चाहिँ यसको चाहिँ सर्वोत्तम सिमेन्टको चाहिँ जुन यो मुद्दा परेको छ, यसको चाहिँ जुन यो यसले चाहिँ नेपाल सरकारले चाहिँ यो कम्पनीलाई कर छुट दिएको थियो होइन, त्यो नदिनको लागि चाहिँ यो कम्पनीमा चाहिँ मुद्दा परेको छ। र चौथो नम्बरमा रहेको छ एक बिमा कम्पनीलाई चाहिँ प्रिमियम मूल्यमा आइपिओ जारी गर्ने विषयमा पनि उजुरी परेको छ। भनेपछि उक्त कम्पनीको चाहिँ यहाँ नाम खुलाइएको छैन, तर त्यो कम्पनीलाई पनि प्रिमियम मूल्यमा चाहिँ आइपिओ जारी गर्न लागेको भएर उजुरी परेको छ। त्यस्तै साथीहरू, अब एउटा कम्पनीको चाहिँ यहाँ तपाईँहरूलाई म के सूचना दिन गइरहेको छु भने यो सानवी इनर्जीले चाहिँ आइपिओ ल्याउने भएको छ होइन। अब ल्याउने मात्र भएको छ कि पाइपलाइनमा भयो, कहिले ल्याउँछ के ल्याउँछ अहिलेसम्म कुनै पनि यसको जानकारी आएको छैन होइन। र धेरैजनाले के गर्नुहुन्छ भने अगाडिको थम्बनेल हेरेर आइपिओ आउनु लाग्यो भने पछाडि गएर भिडियो हेर्नुहुन्छ होइन, भिडियो 10 मिनट जति 15 मिनट जति भुलाइदिन्छन् तपाईँहरूलाई। त्यो कारणले गर्दाखेरि त्यसरी चाहिँ मैले भिडियो ल्याउँदिनँ, किनभने यसको सम्पूर्ण अब डेटहरू फिक्स भएपछि मात्रै लिएर आउँछु मैले चाहिँ। यो सानवी इनर्जीले चाहिँ आइपिओ ल्याउने भनेको छ, धितोपत्र बोर्डबाट चाहिँ अनुमति पाएको छ कम्पनीले। यसले चाहिँ 37,90,000 किता रु 100 दरमा आइपिओ निष्कासन गर्ने भएको छ। भने पछाडि यो कम्पनीको चाहिँ अब टाइम लाग्छ, अहिले आउँदैन होइन। तपाईँहरू चाहिँ कहिले आउँछ भन्दै यो हेर्न पर्दैन, आए पछाडि म डेट फिक्स भए पछाडि म लिएर आउनेछु। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।